छौँ। यो सरकार जनताको सरकार हो, अपार जनमत प्राप्त सरकार हो। 2015 सालमा बीपी कोइरालाले प्राप्त गरेको मत र आज बालेन शाहले प्राप्त गरेको मतको कुरा गर्ने हो भने दुवै सरकार शक्तिशाली हो। बीपी कोइराला पछि शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। आज म यो सरकारको विरोध गर्ने पक्षमा छैन। स्वतन्त्र नागरिक अभियानले यो सरकारलाई सुझाव दिन्छ, यो सरकारलाई सफल बनाउँछ, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि जनमत बनाउँछ, सुशासनको लागि, जनताका एजेन्डाहरूको लागि, डेलिभरीको लागि वातावरण निर्माण गर्न सरकारलाई आग्रह गर्छ, सुझाव दिन्छ। हामी परिवर्तन चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी भ्रष्टाचारीलाई जेलमा ल्याएर कोच्नुपर्छ भन्ने पक्षमा छौँ। विधि कानुन र संविधान सम्मत रूपमा सरकार अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। यो देशको परिवर्तन आजको आवश्यकता हो। लाखौँ लाख युवाहरूलाई हामी साथमा लिएर अगाडि बढ्न चाहन्छौँ। स्वतन्त्र नागरिक अभियानमा आजैबाट हामी सबै नागरिकलाई भन्न चाहन्छौँ, तपाईँहरू सदस्यता लिनुहोस्। यो अभियान अब काठमाडौँ मात्र सीमित रहँदैन, गाउँघरमा, कुना काप्चामा, दूर दराजमा रहेका पीडित, शोषित, उत्पीडित जनताको पक्षमा यसले काम गर्नेछ, जनताको लागि काम गर्नेछ र देशको मुहार परिवर्तन गर्नको लागि सरकारलाई साथ दिनेछ, सरकारसँग हातेमालो गर्नेछ र प्रतिपक्षीहरूले गर्न नसकेको काममा सडकबाट भन्नेछ, फलानुलाई कारवाही गर, देशमा विकास गर, स्वास्थ्य र शिक्षा निःशुल्क गर। म अर्थमन्त्री स्वर्णिम बाग्रेलाई भन्न चाहन्छु, तपाईँले बजेट बनाउँदै हुनुहुन्छ, यो देशको परिवर्तन आज जनताले खोजेका छन्, रोजगारी खोजेका छन्, लगानीकर्ताहरू यो देशमा आएर लगानी गर्न तयार छन्, तर त्यसको लागि अब तपाईँले स्वास्थ्य र शिक्षामा निःशुल्क गर्नुहोस्। एउटा अभियान तपाईँको नेतृत्वमा सुरु होस्। बालेन शाहको नेतृत्व सरकारले अब स्वास्थ्य शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने अभियान यो कार्यक्रमको उद्देश्य हो, स्वतन्त्र नारी अभियानको उद्देश्य हो।